धेरै टेक्निकल कुराहरू धेरै कुरा गरिरहेको छैन हामीले, जस्तै योभन्दा अगाडि जस्तै नै हामीले ड्रिल्सहरू गर्थ्यौँ होइन, त्यो धेरै फरक छ होइन। एउटा ब्याट्सम्यानलाई चाहिने कुराहरू होइन, सम्पूर्ण कुराहरूमा धेरै कुरा टेक्निकल कुराहरू एकदम सानो सानो कुराहरूमा धेरै कुरा भइरहेछ, त्यसले पनि धेरै फरक देखिरहेछ 3 दिनमा होइन। जस्तै हामीले अरू जुन कोचिङहरू गर्थ्यौँ होइन, त्यसमा भिन्नता पाएको छ भने त्यसले नै हामीलाई धेरै मद्दत पुरिरहेछ अहिले।
जस्तो खेलाडीहरूलाई त एउटा भनौँ न फिडब्याक भइ नै हाल्यो, तपाईँ प्रशिक्षकहरूलाई पनि एउटा रिफ्रेस गर्ने अवसर मिलेको छ भनौँ न। यो किसिमको प्रोग्राम चाहिँ क्यानले ल्याउनु चाहिँ कतिको सकारात्मक हो एज अ टेक्निकल साइड चाहिँ?
धेरै राम्रो प्रोग्राम होइन, किन योभन्दा अगाडि हामीले कोचिङ गर्थ्यौँ भने हामी आफ्नो हिसाबले मात्रै सोचिरहेको थियौँ भने, अब जस्तै अब मोन्टी सर हुनुहुन्छ होइन, उहाँको सोचाइ कस्तो छ होइन, उहाँको टेक्निकल हामीले जुन कुराहरू सिक्न पाइरहेको छ, त्यसले जस्तै उहाँले पनि भनिराख्नुहुन्छ जुन तिमीहरूले कुरा सिकिरहेको छौ तिमीहरू प्रदेशमा नै गएर होइन, जस्तै विकेटको बारेमा एज अ ट्रेनिङ सेसनको बारेमा त्यो कुराहरू धेरै कुरा सिक्न पाइरहेको छौँ यसबाट।
जस्तो अन्डर 19मा पनि हजुर भनौँ प्रशिक्षण टिममा हुनुहुन्थ्यो होइन, यहाँ पनि धेरैजना अन्डर 19 ब्याटरहरू भन्ने देखिरहेको छ होइन, त्यो भनौँ डिफ्रेन्स इन क्वालिटी अब भनौँ सिनियर टिमको ब्याकअपको रूपमा जुन हिसाबले लिएको छ, कस्तो पाउनु भएको छ तपाईँले चाहिँ?
होइन, राम्रो छ। जस्तै अब भनौँ न धेरै प्लेयरहरू मेन भनेको कस्तो रहेछ भने हामीले जस्तै कोचिङ गर्छौँ भने हामीले धेरै प्लेयरहरू हामीसँग खुल्दैन कि, यसको मेन उद्देश्य जस्तै प्लेयरहरूले धेरै हामीसँग जस्तै हुन्छ नि इन्फर्मेसन सेयर गरेर हामीले त्यसलाई बल्ल हामीले गर्न सक्छ। जस्तै हामीले जे जे कुरा नि भनिराख्दाखेरि प्लेयरहरूलाई त्यो अलि लोड हुनसक्छ, तर उनीहरूबाट त्यो कुरा हामीले लिन सक्यो भने हामीले उनीहरूलाई फिडब्याक दिन सक्छौँ। त्यस्तो कुराहरूले धेरै प्लेयरहरूलाई पनि मद्दत गर्छन् भविष्यमा पनि लाग्छ मलाई।
जस्तो टुर्नामेन्टहरू खेल्दाखेरि हाम्रो नर्मल्ली चाहिँ सिनियर टिमको क्याम्पहरू लाग्ने भनेको टुर्नामेन्ट एउटा स्पेसिफिक अगाडि हुन्थ्यो, तर अब यहाँ अहिले प्रदेशको टिम खेलाडीहरू अन्डर 19को खेलाडीहरूलाई चाहिँ बिना एउटा टार्गेट, एउटा आफूलाई आफ्नो पर्फर्मेन्स इन्हान्स गर्नलाई मात्रै ल्याएको छैन, कतिको राम्रो फिडब्याक पाउनु भएको छ खेलाडीहरू, कतिको खुल्नु भएको छ, आफ्नो कतिको कुराकानी गर्नुभएको छ?
बिस्तारै जस्तै फर्स्ट डे जुन थियो नि त्यो हिसाबले अब आज थर्ड डे भइसक्यो होइन, थर्ड डेमा पनि भनौँ न त्यस्तो खुल्यो भनौँ होइन, तर जस्तै दुई तिनजना प्लेयर जो पहिला नेसनल टिममा पनि हुन्छ उहाँहरूले सेयर गरेर हुन्छ, सेयर गरेर राख्नु। त्यस्तै अरू जुन नयाँ जस्तै हाम्रो प्रोभिन्सको प्लेयरहरू छ नि उहाँहरूलाई कस्तो नै हामीले एउटा सरले नै ग्रुप बनाउनु भएको छ, त्यसमा एज अ भनौँ न रिटर्न हुन्न नै एज भनौँ भोइस मेसेजबाट पनि दिनुहोस् तपाईँहरूले, तर त्यो जस तपाईँहरूले त्यो बोल्न सक्नु भएन भोलि तपाईँहरू खुलेर आउनुहुन्छ होइन। पछिलाई जस्तो तपाईँले अझै एउटा गोल राख्नुहोस् होइन, अहिले प्रोभिन्स टिम हुन्छ नेसनल टिम सोच्नुहुन्छ, त्यो बानी बास पार्नुपर्छ तिमीहरूले होइन, त्योले मेसेजहरू दिएर खेलाडी पनि खुल्दैछ बिस्तारै बिस्तारै।
जस्तो सबै प्रदेशबाट खेलाडी आउनुभएको छैन, अब सोहेल कुँवर, अर्जुन कुमार दुईवटा यङ खेलाडी चाहिँ गण्डकी प्रदेशबाट आउनुभएको छ।
हजुर हजुर।
पिएम कपको लागि चाहिँ भनौँ न कतिको एज एन इन्डिभिजुअल वो प्लेयरहरूलाई र तपाईँहरूलाई पनि त्यो प्रदेशमा गएर काम गर्न कतिको सहज हुन्छ यसले?
त्यो त धेरै सहज हुन्छ, तर त्यही हो कि अब त्यो मेन सरले पनि भन्नुहुन्छ नि जस्तै हामीसँग ट्युब बाहेक अरू ठाउँमा फेसिलिटिज छैन होइन। अब यो जस्तो प्रोग्राम चलाउन तपाईँहरूले पनि आफ्नो प्रदेशमा जानुहोस्, फेसिलिटिजमा कुरा गर्नुहोस् होइन। इनकेस तपाईँले नेपालको क्रिकेटलाई यो खेलाडीहरूलाई माथि ग्रोथ गर्न चाहनुहुन्छ तपाईँले पनि प्रदेशको लागि बोल्नुपर्छ होइन, एज अ कोचेस होइन। त्यो कुराहरू आएको छ। जस्तै हामीले जुन विकेटमा खेल्दैछौँ त्यसलाई जस्तै भनौँ न मेन विकेट खेल्ने र हाम्रो प्र्याक्टिस विकेट फरक हुन्छ। जस्तै हामीले जति नै यो प्रोभिन्स टिमहरूले छ नि यो नेसनल सेलेक्सन गरेर सिमेन्ट विकेटमा प्र्याक्टिस गरेर आउँछ होइन। अहिले जस्तो भने पोखरामा टर्फ विकेट छ हामीहरूसँग, त अरू प्रोभिन्सहरूमा पनि बिस्तारै हुँदैछ होइन। त्यो हिसाबले चाहिँ अब त्यो यो मेसेजहरू दिइरहेछौँ। जस्तै खेलाडीहरूले पनि अब जस्तै नयाँ यो जुन खेलाडीहरू आएको छ, जस्तै आज म प्रोभिन्स टिम भन्छ यो खेलाडीहरू मैसँग गएर अब आफ्टर मेबी 2 मन्थ PM cup छ भने यही कुरालाई हामीले हाम्रो अरू प्लेयरहरूलाई पास गऱ्यो भने जो यहाँ आउन पाउनुभएको छैन उहाँहरूले त्यो कुरा त्यहाँ गएर चाहिँ सिक्न पाउनुहुन्छ।